नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज बुधबारको दिन समीर मणि दीक्षितजी र म यहाँहरू सबैजनालाई फेरि पनि नयाँ र नयाँ र रमाइलो कुराहरू छलफल गर्न हामी आउँदैछौँ। Samir, good morning, welcome, how you today?
Ashish, good morning. र दर्शकहरूलाई पनि मैले अब हे सरी, तिमीलाई त नमस्कार गरेँ गरेँ, दर्शकलाई पनि फेरि दुई हात जोडेर नमस्कार गरेँ। र यो कोरोनाको समयमा नमस्कार नै राम्रो छ भनेर सबैले भने हुनाले झन् यसको महत्त्व बढेको छ र I'm good. र आशिषलाई अब उसले सूर्योदय भयो कि भएन मैले थाहा नै भएन, कन्फ्युज भएँ, के छ सूर्योदय भयो?
म फिर्ता लिन्छु तिमीलाई अहिले यो होइन, यो कोरोना भइरहेको भएर कोरोनामा तिमीलाई नै पहिले केही वक्तव्य राख्न दिइहालेको होइन।
जरुर जरुर।
आज 6:48 भयो भने सूर्योदय, 5:47 सूर्यास्त हुँदैछ होइन।
ए अँ अँ ए बढिरहेछ दिन।
सो 47 48 बढिरहेछ, तिमीले देखिहाल्यौ। र मौसम पनि सायद एक दुई दिन अलिकति बढी चिसो बढ्या हो कि काठमाडौँको हकमा कुरा गर्दाखेरि, र नेपालभरि पनि चिसो नै छ अहिले अवस्था समेत।
यसो छ, तिमीले याद गरेको एक किसिमले ठिक हो। दिउँसोको वेदर चाहिँ नि पहाडी भागमा हिजो भने जस्तै बादल दिउँसो लाग्न थालेको छ, दिउँसो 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 भयो कि बादल लाग्दैन अहिले। अब यो किन भन्दाखेरि तापक्रम बढ्ने क्रममा छ, त्यो भएपछि बादलहरू अब डेभलप हुन्छ, हामी स्प्रिङ वेदर जानु भनेकै त्यही हो। तर त्यसले के गर्छ भने चिसो चिसो बढाउँछ फेरि दिउँसो। बिहान बिहान हेर्दा सट्ट हेर्दा त ओहो तापक्रम बढे जस्तो लाग्छ, त्यो पनि हो। जस्तो आज काठमाडौँको तापक्रम बिहान 6 डिग्री सेल्सियस थियो मिनिमम, दिउँसो आज 17देखि 18मा रहन्छ त्यो। भनेपछि बिस्तारै बिहानको तापक्रम बढ्दो छ र घाम राम्रो लागेपछि दिउँसोको तापक्रम पनि बढ्छ। तर त्यही हो, अब चाहिँ बादल अब केही दिन चाहिँ अब यस्तो दिउँसो भयो कि बादलहरू लाग्ने, अलिकति घाम राम्रो लाग्न नसक्ने त्यस्तो चाहिँ हुन्छ, त्यो बिस्तारै आफै क्लियर हुन्छ। सायद अब यो हप्ताको अन्त्यतिर पानी पर्छ कि हेरौँ, त्यो शङ्का छ। तर तराईतिर अब शीतलहर बिस्तारै कम हुन थाल्छ भने अरू ठाउँमा देशको मौसम सामान्य छ।
र मौसमकै फेरि अलिकति थप गर्दाखेरि मैले काठमाडौँ पोस्ट यसो हेरिहालेँ, यसमा मिनिमम र म्याक्सिमम टेम्परेचर दिने गरेको छ। जुम्लामा -5 डिग्री थियो छ रहेछ भने विराटनगरमा चाहिँ नेपालभरिकै म्याक्सिमम टेम्परेचर 24.2 डिग्री रहेछ। भनेपछि त्यो शीतलहर अहिले
त्यो भनेको शीतलहर घट गयो, अब शीतलहर अब तराईमा शीतलहर जान थालिसक्यो भन्ने कुरो बुझिन्छ त्यसमा।
अब बिस्तारै बिस्तारै तराई धेरै न्यानो हुन थालिसकेको छ। समीर, अब हामी आजको कार्यक्रमपर पनि हेरौँ। हामी आज दुईजना विशेष विषयमा छलफल गर्नेछौँ। आजको हाम्रो कार्यक्रमहरू हेरौँ, त्यसपछि हामी फेरि आउँछौँ। सो यी थिए आजका हाम्रो कार्यक्रमहरू। र अघि मैले भने जस्तै गरी आज हाम्रो विशेष प्रस्तुति, विशेष छलफल छ। त्यसैको लागि हामीहरूले समीरलाई एउटा विशेष ठाउँमा पठाएको छौँ। कहाँ हो त त्यो ठाउँ र उहाँले त्यसको बारेमा के के कुरा भन्नुहुन्छ, एकचोटि पहिले हामी समीरलाई नै स्टुडियोबाट बाहिर हेरौँ एकचोटि।
काठमाडौँ युनिभर्सिटीमा प्राध्यापक र कर्मचारीले आन्दोलन सुरु गरेको 6 महिना बितिसक्यो, तर पनि यो आन्दोलन खास भन्यो भने अझ शिथिल हुन सकेको छैन, घट्ने बढ्ने घट्ने क्रम जारी भइरहेछ र माघ 21 गते प्रधानमन्त्री सहितको सेनेट बस्न लाग्छ, त्यसले के हुन्छ हेर्न बाँकी नै छ। तर पनि हामीलाई गुड मर्निङ नेपाललाई एउटा इन्ट्रेस्ट के हो भन्दाखेरि के भइरहेछ त, हाम्रो दर्शकलाई इन्ट्रेस्ट होला के भइरहेछ थाहा पाउनलाई। त्यही अनुरूप म आज काठमाडौँ युनिभर्सिटी आएको छु र विभिन्न प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूसँग हामीले सोधेका छौँ कि उहाँहरूको यसमा के छ विचार, के भइरहेछ, किन आन्दोलन भइरहेछ र यसको समाधान के हो। त्यो गर्नको लागि हामीले आज प्रोग्राम तपाईँहरूको अगाडि लिएर आएका छौँ। सो अशेष सर, म त गएँ त्यो दिन पनि चिसो चिसो थियो कि त्यो हामीले गरुन्जेल, हामी त सबैजनासँग कुरा गरुन्जेल बादल आएर त्यसमा पनि धुलिखेल, त्यसमा त्यो चिसो चिसो दिनमा फेरि विद्यार्थीहरू बल्ल बल्ल अब आउनु थालेका छन् कि युनिभर्सिटी, किनभने अब अस्ति लामो आन्दोलन रह्यो। अब एक महिना हालसाल 28 दिन लकआउट भएर बिस्तारै अब त्यो मेन म्यानेजमेन्टको तालाबन्दी यथावत नै थियो अस्तिसम्म म जाँदाखेरि, र कक्षाहरू चाहिँ सुचारू भइसकेका थिए।
झन्डै 28 दिन लकडाउन भयो क्या।
र यो अब आज तपाईँ देखिहाल्नु, सुरु गर्नुपर्दा चाहिँ नि केयु बारेमा तपाईँलाई भन्नु नै परेन। काठमाडौँ युनिभर्सिटी अब धेरै वर्षदेखिको राम्रो गनिएको विश्वविद्यालय हो नेपालको, नयाँमा गनिन्छ। र त्यहाँ पहिलेको त्यसको इतिहास हेऱ्यो भने चाहिँ राम्रो पढाइ भनेर सबै थोक छ। तर योभन्दा भन्दै 15 वर्ष अगाडिदेखि नै आन्दोलन चाहिँ नि केयुमा निरन्तर छ। त्यो चाहिँ नि अब इतिहास केहीको इतिहास पल्टाउने हो भने 15 वर्ष अगाडि पनि हक हितको लागि भनेर आन्दोलन सुरु भएको कथाहरू अहिले पनि छ, पत्र पत्रिकामा आएकै हो, त्यो यथावतै छ। तर यो लास्ट 6 महिना चाहिँ नि त्यो आन्दोलन फेरि फेरि सुचारू भयो भनौँ न। मागहरू उस्तै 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 माग लिएर तर आन्दोलन चाहिँ फेरि सुचारू भएर तिमीले भने जस्तै एक महिना चाहिँ नि अस्ति बन्दै भयो, कक्षाहरू पनि बन्द भए र म्यानेजमेन्टको अफिसहरू पनि बन्द भए। र यसको लागि विभिन्न कारणहरू थियो, पत्र पत्रिकामा आइहाल्यो होला। तर त्यो हुँदाहुँदै पनि हाम्रो इन्ट्रेस्ट चाहिँ के थियो भन्दाखेरि प्राध्यापकहरू, कर्मचारीहरू, विद्यार्थीहरू र म्यानेजमेन्टले यसलाई कसरी हेर्नु भएको छ, उहाँहरूले यसलाई कुन एङ्गलबाट हेर्नु भएको छ र दर्शकहरूले यसबाट के लिने त भनेर हामी त्यो इन्फर्मेसन लिनलाई चाहिँ हामीहरू केयु गएका थियौँ।
र सर, तिमीले भने जस्तै गरी यो काठमाडौँ युनिभर्सिटी त हामी अहिले भनौँ न हाम्रो यहाँ कार्यक्षेत्रबाट पनि नजिकै भएको भएर र अहिलेको जुन जल्दो बल्दो परिस्थिति हामीले देखेर त्यहाँ गयौँ। तर समग्रमा हेर्ने हो भने देशभरकै युनिभर्सिटीहरूको समग्रमा अवस्था उस्तै उस्तै नै छ। कुनै न कुनै मुद्दामा कुनै न कुनै कुरा उठाएर चाहिँ विभिन्न समय समयमा तालाबन्दी गर्ने, परीक्षा रोक्ने, शिक्षकहरूलाई विभिन्न किसिमको अप्ठ्यारो पार्ने, यो सबै कुराहरू विभिन्न युनिभर्सिटीमा हुँदै आएको हो। र अहिले पनि हेर्दाखेरि देशको सबै युनिभर्सिटीहरूमा चाहिँ अलिकति अव्यस्तताकै माहौल छ, होइन? र तिमीले भने जस्तै गरी हाम्रो उद्देश्य चाहिँ सबैजनाको कुरालाई चाहिँ एकचोटि एउटै क्यानभसमा राखेर हेरौँ अनि हामीले आफै विचार गरौँ कि के रहेछ त समस्या, कहाँ छ, कसरी लग्ने र के गर्दाखेरि राम्रो हुन्छ। किनभने अल्टिमेटली पढाइ रोकिनु भनेको, विद्यार्थीलाई असर पर्नु भनेको हाम्रो देशलाई सबै समग्र रूपमा असर पर्नु हो, होइन त समीर?
एकदमै। र हामीले त्यही सिलसिलामा हामीले चाहिँ नि सुरुमै हामीले म्यानेजमेन्टलाई पनि अप्रोच गऱ्यौँ। तर के भएको थियो भन्दाखेरि म्यानेजमेन्टमा अहिले सभा हिजो जुन सभा हिजो भयो प्रधानमन्त्रीको नेतृत्वमा, कुलपति प्रधानमन्त्रीको नेतृत्वमा जुन सभा हिजो हुनु छ, त्यसले गर्दा म्यानेजमेन्टले बोल्न चाहनु भएन। उहाँले के भन्नु भने अब सभा नै हुन लाग्यो हुनाले त्यसमा धेरै कुरा हुन्छ, त्यसले गर्दा हामीले अहिले बोल्नु राम्रो हुँदैन भनेर उहाँले बोल्न मान्नु भएन। तर त्यहाँको स्पोक्स पर्सन हेमराज काफ्लेले चाहिँ हामीले अप्रोच गऱ्यौँ र उहाँलाई छोटकरीमा के भएको छ त अहिले केहीको अहिलेको अवस्था, हालको अवस्था के छ भनेर अस्ति हामीले उहाँलाई सोधेका थियौँ। त्यसको नै हामीसँग सानो क्लिप छ।
अहिले काठमाडौँ विश्वविद्यालयमा प्राज्ञिक कार्यक्रमहरूको सम्पूर्ण दैनिक कुराहरू सामान्य रूपले चलिरहेको छ। कक्षाहरू सुचारू छन्, विद्यार्थीहरू घर गएका सबै फर्केर आएछन्। त्यस पछाडि अब जाँचको तयारी भइरहेछ विभिन्न कार्यक्रमहरूमा र अहिलेको लागि एकदम सामान्य छ।
र अहिले काठमाडौँ विश्वविद्यालयमा काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घले उठाएको मुख्य मुद्दा भनेको चाहिँ काठमाडौँ विश्वविद्यालयमा भएका केही कमी कमजोरी र यो विश्वविद्यालयमा भएका केही आर्थिक तथा नीतिगत कुराहरूमा संशोधन हुनुपर्छ, त्यसलाई चाहिँ विचाराधीन गर्नुपर्छ भन्ने माग मुख्य रूपमा उठाएको हो। यदि यो विषयहरू चाहिँ समयमै समाधान भएन भने विश्वविद्यालयलाई कालान्तरमा ठुलो क्षति हुने देखेको हुनाले यसलाई हामीहरूले रोक्नको लागि र संस्थागत रूपमा यसलाई उठान गर्नको लागि र देशको मौलिक हक को स्थापित गर्नको लागि काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घ स्थापित हुनुपर्छ भनेर अगाडि बढाइरहेका हौँ। यही चाहिँ मुख्य माग हो।
सो वेदमणि दाहालले पनि यसको बारेमा कुरा राख्नुभयो समीर।
सो उहाँले चाहिँ प्राध्यापक सङ्घको पक्षबाट भन्नुभयो, यता हेमराज सरले चाहिँ नि, हेमराज काफ्ले चाहिँ नि म्यानेजमेन्टको एङ्गलबाट उहाँले कुरा गर्नुभयो।
भनेपछि समीर, अहिले तिमी त गयौ, कुरा पनि गर्यौ, अब अहिले आएर हामीले कुरा उठाउन खोजेको, कुरा गर्न खोजेको कुरा के भने यस्तो सानोतिनो अप्ठ्यारोहरू नमिलाउन सक्दाखेरि, भनौँ न युनिभर्सिटीले नै पनि लिडरसिपले पनि त्यो नमिलाउन सक्दाखेरि कतिजना मान्छेलाई अप्ठ्यारो पर्छ। झन्डै झन्डै 28 दिन पढाइ बन्द भनेको विभिन्न, र फेरि काठमाडौँ युनिभर्सिटीमा देशभरिका विद्यार्थीहरू आएर धेरै निकायहरूमा चाहिँ उहाँहरूले पढाइ गर्नु भएको छ। र अहिले आएर यो छलफल चाहिँ तिमीलाई कस्तो लाग्छ समीर? के यो इस्यु चाहिँ यो खास सल्भ हुन नसके किन?
होइन, यसो हेर्दाखेरि हुन्छ हामीले मैले पनि यसलाई केयुको मुद्दालाई पहिले हेर्ने मैले मौका पाएको थिएँ, किनभने पहिले कुनै समय त्यहाँ आबद्ध पनि थिएँ। त्यो बेला र यसमा अलिकति के के फरक चाहिँ अभियसली छ, तर मुख्य मुद्दामा चाहिँ यो एकदम क्लियर छ। मुख्य मुद्दा हामीले बुझेअनुसार मैले गर्दा अरूको नै प्रतिक्रिया लिन्छौँ हामीहरू। मुख्य मुद्दा अरू आफ्नो आफ्नै ठाउँमा छ भने मुख्य मुद्दा भनेकै प्राध्यापक सङ्घ र कर्मचारी सङ्घ जो जुन पूर्ण रूपमा के अरे उहाँहरूको हकहितको लागि हो, राजनीतिक भन्दा नि आफ्नो वर्गीय कामको हकहितको लागि खडा गरिएको कुपा र कुसालाई चाहिँ नि युनिभर्सिटीको भित्र संस्थागत गरियोस् भन्ने मात्रै हो। उहाँको त्यो सबभन्दा ठुलो मुद्दा नै त्यही हो कि संस्थागत गरियो भने अरू ठाउँमा जस्तै एउटा सङ्घ सङ्गठन रहन्छ, त्यो अवधारणा संसार नेपालभरि नै छ। त्यसले गर्दा त्यो केयुभित्र पनि त्यो रहोस्, किनभने त्यो पहिलेदेखि नै नेपाल प्राध्यापक सङ्घले नै संस्थागत गराएको सङ्घ भए हुनाले त्यो गरोस् भन्ने मात्रै हो।
सो अब अहिले बन्द गर्ने पनि यही कारणले गर्दाखेरि बन्द भएको र उहाँहरूले नै बन्द गराउनु भएको।
मैले बुझेअनुसार यस्तो छ, मुद्दाहरू अरू अरू मुद्दाहरू पनि छन् त्यहाँ, तर मैले भनिहालेँ मुख्य मुद्दा चाहिँ नि कुपा र कुसालाई संस्थागत गर्ने र त्यो संस्थागत गरेपछि अन्य सानसाना मुद्दाहरूमा पनि सहमति गर्ने कुरा थियो। त्यसले गर्दा यो ठुलो खास माग होइन। क्लियर कट कुरा गर्ने हुन्छ नि सङ्घ सङ्गठनलाई केयुभित्र मान्यता दिनु भनेको ठुलो कुरा थिएन, तर कुनै विभिन्न कारणवश अब हामीले बुझ्न गाह्रो छ, म्यानेजमेन्टबाट हामीलाई प्रतिक्रिया आएन, त्यसले गर्दा त्यो किन भएन भन्ने कुरा हामीलाई आफूलाई थाहा छैन। तर त्यही मुद्दामा लिएर त्यो अगाडिको सोमबार पनि प्रधानमन्त्रीकै अध्यक्षतामा सेनेट बस्यो, त्यहाँ समस्याको हल नभएर फेरि हिजो मात्र बसेको छ। र हामीले बुझेअनुसार हिजोको प्रधानमन्त्रीकै नेतृत्वमा बसेको सभाले अरू सबै मुद्दालाई अग्री गर्यो, तर यो फेरि यो संस्थागत गर्ने मुद्दालाई फेरि छिनोफानो गर्नलाई अर्को मिटिङ गर्नको लागि कमिटी बनाएको छ। 4 सदस्य हो कि 3 सदस्य कमिटी बनाएको छ, पूर्व भिसी सुरेश शर्माको नेतृत्वमा बनाएको छ अरे। त्यसले फेरि अब छलफल गरेर प्रधानमन्त्री सामु त्यसले आफ्नो विचार पेश गर्छ, केही समय दिएको छ त्यसको लागि।
र समीर, यसै सन्दर्भमा हामीले स्टुडेन्टहरू, अरू प्रोफेसरहरू उहाँहरूसँग पनि छलफल गरेको थियौँ, त्यसको बारेमा पनि र सानो अर्को भिडियो क्लिप पनि हेरौँ।
यो विश्वविद्यालयमा आन्दोलन किन गर्नु पर्यो भन्ने सन्दर्भमा चाहिँ विगत 14 वर्ष अगाडिदेखि नै काठमाडौँ विश्वविद्यालयमा प्राध्यापक सङ्घ र कर्मचारी सङ्घले आन्दोलन गरिरहेको थियो र त्यसले सङ्गठनको माग गरिरहेको थियो। उक्त सङ्गठनलाई आजको दिनसम्म पनि काठमाडौँ विश्वविद्यालयले आफ्नो नियमसङ्गत तरिकाले राख्ने कामहरू नगरेका कारणले गर्दा आज पनि फेरि 14 वर्षपछि तिनै मागहरू लिएर काठमाडौँ विश्वविद्यालय आन्दोलनमा उठेका छन्। त्यो मात्रै एउटा कुरा रहेन कि त्यस सँगसँगै अरू 14 वर्षदेखि कार्यरत कर्मचारीहरूको सन्दर्भमा आजको दिनसम्म पनि उहाँहरूलाई स्थायी गर्ने, बढुवा गर्ने कुनै पनि प्रक्रियाका कामहरू नगरेका कारणले गर्दाखेरि सो सम्बन्धमा हामीले एउटा ज्ञापन पत्रको रूपमा व्यवस्थापन पक्षलाई बुझायौँ, हाम्रो माग सुनवाई गरियोस्, यो कुराहरू गरिदिनुहोस्, त्यसपछि समस्या समाधान हुन्छ भन्दाखेरि उहाँहरूले त्यसलाई मनगढन्ते सम्झेर आजसम्म पनि सम्बोधन नगरेका कारणले गर्दाखेरि समग्रमा सबै शिक्षक कर्मचारीहरू एकत्रित भएर आन्दोलन गर्नु परेको हो। यो आजको अवस्थामा यो छ। आज 180 दिन भइसक्यो आन्दोलन सुरु गरेको दिनबाट आजको दिनसम्म भन्दाखेरि पनि कुनै पनि मागहरू सम्बोधन भएको छैनन्। व्यवस्थापनको पक्षहरू वार्ता गर्नको लागि कुनै पनि समय हामी तयार छौँ आउनुहोस् भन्दाखेरि वार्ताको समस्या समाधान गर्नको लागि उहाँहरू उद्धत हुनुहुन्न, उहाँहरू समस्यालाई झन् उल्झाउन प्रयास गरिराख्नु भएको छ। यसै बिचमा पनि एउटा यही मागको सम्बन्धमा लिएर विश्वविद्यालयले विशेष सभाको आयोजना पनि गर्यो। उक्त सभामा पनि उक्त निर्णय चाहिँ हुन नसकेर पर्सि 21 गतेसम्मको लागि फेरि त्यही नै कन्टिन्यू हुने भइराखेको छ। त्यसबाट पनि पास हुन्छ भन्ने कुरामा अझ पनि हामी शिक्षक कर्मचारीहरूलाई विश्वास लागिरहेको छैन। किनभनेदेखि व्यवस्थापनले आफूले एजेन्डा पास गरेर सिनेटबाट पास गर्न लिएर जाने सम्बन्धमा उहाँहरूले उल्टो फेल गराउनको लागि प्रयत्न गरिरहेको हुनाले अझ पनि हामी सशङ्कित भइरहेछौँ। यसपछिका दिनमा के गर्ने भन्ने सन्दर्भमा हामी पनि अन्यलमा छौँ, सायद व्यवस्थापन पनि अन्यलमा होला, अब के गर्छन् होला भन्ने कुरामा। र हाम्रो रणनीति चाहिँ भनेको पेसागत एकल सङ्गठन पाउनुपर्छ भन्ने आज पनि छ, हिजो 14 वर्ष अगाडिदेखि राखेको आवाज आज पनि छ, भोलि पनि रहन्छ। यदि त्यो आएन भने पनि आन्दोलनका मोडालिटीहरू परिवर्तन हुनसक्छ होला, तर आन्दोलन चाहिँ निरन्तर जारी रहिराख्ने कुराहरू चाहिँ यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
हाम्रो अहिले पनि जति पनि कर्मचारीहरूको समस्याहरू छन्, नियुक्तिपत्र बिना पनि काम गरेका कर्मचारीहरू छन् र लामो समयसम्म कन्ट्र्याक्टमा भएर काम गरिरहेको छ, 15-16 वर्षसम्म कन्ट्र्याक्टमा भएर काम गरिराख्नु भएको छ र थायी भइसकेको कर्मचारीहरू पनि लामो समयसम्म पदोन्नति भएको छैन। यो अवस्थामा कर्मचारीहरूको सम्पूर्ण रूपमा वृद्धि विकास गर्नलाई हामी एकजना व्यक्ति मात्र बोलेर हुन्न, सङ्गठन चाहिन्छ। सङ्गठनकै मातहतमा रहेर हामीले आफ्नो आवाज बुलन्द पार्न सक्छौँ र त्यसको लागि हामी अहिले आन्दोलनरत छौँ। आन्दोलनरत हुँदाहुँदै पनि हामीले पठन पाठनलाई सहजीकरण गरिसकेका छौँ। हाम्रो विद्यार्थीहरूलाई दैनिक रूपमा आवश्यक पर्ने कुराहरू खुला नै छन्। यसले पनि राम्रो म्यासेज गइरहेको छ भन्ने हामीलाई विश्वास छ। रहेको कुरा माघ 21 गतेको कुरा, माघ 21 गते हाम्रो पेसागत हक हितको लागि सङ्गठन हामीले पाएनौँ भने, कुसालाई अनुमोदन गरिएन भने अहिलेसम्म 14 वर्षसम्म आन्दोलनरत हुँदा पनि कसैले पनि राजनीतिक झन्डा उचालिएको छैन र लामो समयसम्म 14 वर्षसम्मको पीडा कर्मचारीहरूमा छ। यदि यही अवस्थामा पेसागत हक हितको लागि तपाईँहरूले सङ्गठन दिनुहुन्न भने हामी पनि बाध्य हुन्छौँ, कसैलाई रोक्न छेक्न सक्दैनौँ। यहाँ कर्मचारीहरूले आफूलाई मन परेको विचारको आस्थाको हिसाबले आफ्नो राजनीतिक पार्टी चुन्नेछन्। अनि त्यो अवस्थामा तपाईँ एउटा कुसाको प्रतिनिधिसँग डिल गर्नुहुन्छ कि प्रत्येक राजनीतिक पार्टीको सङ्गठनको कर्मचारीसँग डिल गर्नुहुन्छ?
सो यो भिडियोपछि अलिकति अरू यसमा थप भनौँ न लाइट पर्यो भनौँ। तर समीर, फेरि पनि मैले यस कुरालाई अलिकति लार्जर पर्सपेक्टिभबाट हेर्दाखेरि कुनै पनि संस्थामा कुनै पनि सङ्गठन आवश्यकता छ कि छैन, कर्मचारीहरूको भनौँ न त्यहाँ कार्यरत मान्छेहरूको हक हितको लागि चाहिँ उहाँहरू संस्थागत गर्न पाउने नपाउने भन्ने यो पहिलेदेखि नै आइरहेको यो धेरै ठुलो डिबेट हो। युनियन भन्ने बित्तिकै हामी पहिलेदेखि नै त्यसलाई एकदम प्रत्यक्ष रूपमा राजनीतिसँग जोड्छौँ। युनियन हुने बित्तिकै ओहो अब हामीलाई काम गर्न गाह्रो हुन्छ। सो they always त्यो एउटा म्यानेजमेन्ट र युनियन बिचको सङ्घर्ष चाहिँ पहिलेदेखि नै धेरै ठाउँमा भनौँ न उद्योगहरूमा, अरू शैक्षिक संस्थानहरूमा पनि, विद्यार्थीहरूमा पनि सबैमा त्यो भइरहने देखिन्छ। अब यो कुरालाई सबै पर्सपेक्टिभबाट बुझ्नु चाहिँ जरुरी छ। तर समग्रमा भन्दाखेरि फेरि प्रब्लम त छ, सबै यसले गर्दाखेरि पढाइ रोकिनु भएन र जुन युनिभर्सिटी जे कामको लागि बनाएको त्यो काममा चाहिँ अप्ठ्यारो पर्न भएन।
छ एकदम। र एकचोटि हामीसँग हामीले विद्यार्थीहरूको पनि पोइन्ट अफ भ्यू ल्याएको थियौँ। एक्चुअली विद्यार्थीहरूले नि के भन्छन् भने एक्चुअली हामी सानो भिडियोहरू त्यो फेरि छलफल जारी गर्छौँ।
अहिले भइरहेको बन्दले हामी स्टुडेन्ट्सलाई एकदम धेरै मार्का परेको छ जस्तो लाग्छ। एक महिनासम्म क्लास नभइकन घरमै बस्दाखेरि प्यारेन्ट्सहरूबाट पनि धेरै क्वेसन्सहरू रेज हुन्छ। हामीले अब यो फीहरू तिरेको हुन्छ, तर पनि फी त्यस्तो हुँदाखेरि पनि घरमा बसेर केही पनि गर्ने पनि हुँदैन अनि पढाइ पनि बिचमा ठप्प हुँदाखेरि धेरै गाह्रो भइरहेको हुन्छ। अनि यस्तो मागहरू, उहाँहरूको मागहरू यदि जेन्युन छ भने त्यसलाई एडमिनिस्ट्रेसनले पनि राम्ररी त्यसलाई एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। हामी एटलिस्ट हामी स्टुडेन्ट्सको लागि चाहिँ क्लासेसहरू ह्याम्पर नहोस् अनि स्मुथ रनिङ होस् भन्ने चाहन्छु म चाहिँ।
अहिले चाहिँ हाम्रो विश्वविद्यालय 2-3 हप्ता बन्द भएदेखि पठन पाठन सुचारू भएको अवस्थामा छ र पहिला 2-3 हप्ता बन्द भइरहँदा पनि सम्बन्धित सरोकारवालाहरूले चाहिँ विद्यार्थी माझ आएर प्रब्लम के हो र प्रब्लम कहाँ सल्भ भइरहेछ भनेर खुलस्त रूपमा जवाफदेही हुनु भइरहेको थिएन, प्रब्लम ती नै भइरहेको थियो। र त्यतिखेर पनि हामी विद्यार्थीहरू मिलेर सम्बन्धित सरोकारवालाहरूलाई आउँ, आन्दोलनरत पक्ष, विद्यार्थी तथा उहाँ भिसी रजिस्ट्रार हामी सबै बसेर एकजना छलफल गरौँ भन्दा पनि त्यो अवस्था पनि सिर्जना भएको थिएन, उहाँहरूले त्यो अवस्था सिर्जना गर्न सकिरहनु भएको थिएन। र अहिलेको अवस्थामा पठन पाठन बन्द सुरु भइरहे पनि अब फेरि पनि पठन पाठन सुरु हुन बन्द हुन सक्ने अवस्था छ। त्यसैले पनि सम्बन्धित पक्षहरूले भनौँ न जवाफदेही तहमा बस्नुभएका भिसी रजिस्ट्रार जस्ता व्यक्तिहरूले सबैजनालाई ओपन रूपमा सबै जो जो स्टेक होल्डर हो, लोकल हो, स्टुडेन्ट्स, स्टाफ, प्रोफेसर, एभ्री वानलाई के हो कुरा, कहाँ मिलेको छैन भनेर एउटा खुला मञ्चमा बसेर छलफल गर्नु नै यसको समाधान हुनेछ। र यदि उहाँहरूको मागहरू जायज हो भने किन जायज छन् र नाजायज छन् भने किन नाजायज छन् भनेर विद्यार्थीहरूलाई नै भनिदिनु सबैभन्दा ठुलो उपयुक्त हुनेछ र यो समस्याको समाधान पनि त्यसै अनुरूप हुनसक्छ भन्ने मलाई लाग्छ।
सो विद्यार्थीको कुरा पनि यहाँले सुनिहाल्नुभयो, उहाँहरू पनि आफ्नो यसको बारेमा अन्यलै हुनुहुन्छ र यो सँगसँगै हामीले प्रोफेसरहरूसँग, प्राध्यापकहरूसँग पनि कुरा गरेका थियौँ, उहाँहरूको पनि एकचोटि कुरा सुनौँ।
काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घ र काठमाडौँ विश्वविद्यालय कर्मचारी सङ्घले विगत केही महिनाबाट चाहिँ आफ्ना पेसागत हक अधिकारका लागि चाहिँ विश्वविद्यालय प्रशासन समक्ष माग पेश गरेर भदौ 30 मा सहमति पनि भइसकेको छ र त्यो सहमतिको बुँदा अनुसारले नै काठमाडौँ विश्वविद्यालयकोमा भाद्र 13 गते, माघ 13 गते काठमाडौँ विश्वविद्यालयको विशेष सभा बसेको छ र 21 गते पुनः त्यही सभा चाहिँ अर्कोचोटि चाहिँ भाग 2 विशेष सभा चाहिँ प्रधानमन्त्रीले बालुवाटारमा बोलाउनु भएको छ र काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घ र काठमाडौँ विश्वविद्यालय कर्मचारी सङ्घले आफूले पेश गरेका मागहरूको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण बुँदा भनेको काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घ र काठमाडौँ विश्वविद्यालय कर्मचारी सङ्घलाई विशुद्ध रूपमा पेसागत सङ्गठनको रूपमा मान्यता दिने र काठमाडौँ विश्वविद्यालयको संरचनाभित्र चाहिँ यसलाई समावेश गर्ने भन्ने प्रमुख माग हो र यी विषयहरू पुरा हुन्छन् भन्नेमा काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घ आशावादी छ र विश्वस्त पनि छ।
विश्वविद्यालयमा खास गरी चाहिँ नि सुरुदेखि नै हाम्रो ऐनहरू त्यति क्लियरहरू छैन। ऐनमा चाहिँ नि डबल मिनिङ आउने खालको ऐनहरू छ। निजी पनि भनिएको छ, फेरि सार्वजनिक प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ एउटा त्यो। अनि अर्को चाहिँ नि कतिपय केसमा चाहिँ नि हाम्रो लिडरसिप, टप लिडरसिप चाहिँ नि उपकुलपतिहरू चाहिँ नि जहिले पनि ऐन नियमभन्दा माथि बसेर चाहिँ नि उहाँहरूले अपरेट गरिदिनुहुन्छ। अब सुरुको उपकुलपतिले 6 चोटि उ गरिदिनु भयो र अहिलेको लिडरसिपको पनि त्यो अब 2 टर्म भइसक्यो, उहाँले अब छोड्ने यताउति भन्ने कुराहरू उहाँको नयाँ लिडरसिप को को आउँदैछ भन्ने अहिले पनि उहाँले चाहिँ केही रिभिल गर्नु भएको छैन। त्यो हिसाबले पनि अन्यल छ। उहाँहरूको चाहिँ नि जहिले पनि इन्टेन्सन चाहिँ यो चेयरमा एज लङ एज चाहिँ बसिराख्ने भन्ने नै इन्टेन्सन भएको हुनाले उहाँहरूले सिनेट मेम्बर यहाँको सबै संरचनाहरू आफू अनुकूल बनाउँदै लाग्नु भएको छ। त्यस हिसाबले चाहिँ नि यो विश्वविद्यालयको यो समस्या चाहिँ नि झन्झन झन्झन चाहिँ नि निरङ्कुशतातिर, झन्झन चाहिँ नि स्वेच्छाचारितातिर त्यसरी चाहिँ नि अगाडि बढिराखेको छ।
सो अवश्य यो के देखिएको छ भने अब जाने बेला पनि भइसकेको छ र मुख्य कुरा चाहिँ के छ भने यो अब संरचनामा कुपा र कुसालाई ढाल्ने नै आन्दोलन भन्ने बुझिएको छ, हामीले बुझेको त्यही नै हो। र हामीले अब हिजो पनि प्रधानमन्त्रीको भनिहाले नेतृत्वमा बसेको मिटिङले त्यसलाई निचोड दिन सकेन, फेरि अर्को कमिटी बनाएको छ, फेरि अर्को छलफल भएको छ, यो लम्ब्याउने प्रक्रिया भएको जस्तो बुझिन्छ हामीले। तर हामीले आशा गर्छौँ कि यो नहोस्, किनभने अहिले यसो हेर्दा चाहिँ गैर राजनीतिक हिसाबले पूर्ण रूपमा वर्गीय हकहितको लागि यो आन्दोलन गरेको जस्तो हामीले बुझेका छौँ। तर अब आशा गरौँ कि यो दुवै पक्ष, दुईवटा होइन, सबै सरकारवाला मिलेर एक ठाउँमा बसेर यसलाई छिटोभन्दा छिटो हल गर्नुहुन्छ र सबैजना खुसी हुन्छ र विशेष गरी पढाइहरू चाहिँ नि निरन्तर रूपमा राम्रोसँग अगाडि बढ्छन् र यस विद्यार्थीहरूले पनि धेरै दुःख पाउँदै छैन र कर्मचारी र प्राध्यापकले पनि।
पक्कै पनि समीर, र हाम्रो उद्देश्य पनि झन्डै 2000 भन्दा बढी विद्यार्थीहरूलाई सेवा प्रदान गर्दै आएको र हाम्रो सबैजनाको कन्सर्नको विषय शिक्षा र विद्यार्थीको फ्युचरको कुरा गर्दाखेरि यो यस्तो अवस्था चाहिँ लम्बी नरहोस् र चाँडै नै यसको समस्याको समाधान आओस् र समीरले भने जस्तै शिक्षा र त्यसबाट आउनुपर्ने फाइदाहरू चाहिँ हाम्रो सुचारू रूपमा हामी सबैजनाले लिन पाऊँ नागरिकको रूपमा पनि। सो यही सम्बन्धीमा हामीले यो सबैजनालाई एउटै ठाउँमा राखेर सबैजनाको कुरा बुझ्ने, सुन्ने र यहाँहरूलाई पनि देखाउने प्रयास गरेको थियौँ। यति भन्दै अब आजको हाम्रो कार्यक्रम यहीँ टुङ्गाउँछौँ। यहाँको दिन शुभ रहोस्, हामीलाई हेर्दै गर्नुहोला। आज क्रिकेट म्याचको पनि प्रत्यक्ष प्रसारण छ, त्यसलाई पनि इन्जोय गर्नुहोला। Have a good day. Thank you so much. Keep watching Kantipur Television.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.